हेलो गाइस, नमस्ते सबैजनालाई। आज चाहिँ हामी हैन होलीपछि चाहिँ यो चाहिँ 3 महिना
होलीको भ्लगमा चाहिँ म थिएन। मेरो चाहिँ यो भ्लग भनेको चाहिँ तिहार पछाडिको हो, फर्स्ट भ्लग भने 9-10 महिना भयो।
होलीपछि
अनि हामी चाहिँ भ्लगको दुनियाँमा फेरि पनि आएको छौँ वापस, किनभने चाहिँ अब हाम्रो चाहिँ
हाम्रो भ्युज 10,000 15,000 पुगेर।
भ्यू चाहिँ एकदमै ऱ्यापिड थियो। अनि धेरैजना भ्युवर्सहरूले चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभयो कृपया आइदिनुहोस् भनेर। त्यही भएर चाहिँ ल ठिकै छ नि त, फेरि एकचोटि भ्लगिङको दुनियाँमा फर्क्यौँ भनेर हामी फर्केका छौँ। र आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्ने त बुढी?
ठाउँको नाउँ त मलाई थाहा छैन। जे होस् आज हामी चाहिँ समर मनाउनलाई जान आँटेको टाइप के भएको छ, किनभने आजको वेदर चाहिँ 25 डिग्री सेल्सियस छ। किन अरू बेला चाहिँ समरै लागे पनि 18 17 त्यस्तै त्यस्तै भइरहेको थियो, तर हावा पनि चलेको थियो, ज्याकेट छोड्न सकेको थिएन। आज चाहिँ जे होस् ज्याकेट छोडेर हिँड्न सक्ने दिन भएको, त्यही भएर चाहिँ अब जान आँटेको।
हो
अब गएपछि चाहिँ मिलो भने पानी चिसो छैन भने चाहिँ स्विमिङ गर्ने।
जान आँटेको। स्विमिङ पनि गर्ने भन्ने प्लान छ। स्विमिङ नगरेको पनि धेरै भयो, 9-10 महिनै भइसक्यो। अनि हेर्छौँ अब के के हुन्छ, तर फर्स्टमा चाहिँ हामी निस्किन्छौँ यहाँबाट है त। ल see you guys in the देखाउँछौँ।
हामी तपाईँहरूलाई त्यहाँनिर गएर देखाउँछौँ, जाँदाखेरि बाटोमा पनि देखाउँछौँ। सो यहाँबाट चाहिँ हामी दुईजना जाँदैछौँ अनि पुस्कान्तिबाट चाहिँ हामीले दाइ भाउजूहरूलाई पिकअप गर्छौँ। अनि त्यहाँबाट चाहिँ हामी चारजना भएर चाहिँ कहाँ जाँदैछौँ बुढा?
गोइङ टु समवेयर है, समवेयर, स्टिल समवेयर,
अहिलेसम्म चाहिँ हामीलाई कहाँ जान्छौँ भनेर ठाउँ पनि थाहा छैन, अब बाटोमा।
थाहा छैन, तर काहीँ न काहीँ हामी स्विमिङ गर्ने ठाउँमै जान्छौँ है त। ल सी you guys. ल र मेरो बुढीको के भन्छ अरे आउटफिट आजको के के बोकेको यो पोका पाङ्ग्री के बोकेको?
ओके बाई। आज समर लागेको छ नि त। यो मेरो ब्याग भइहाल्यो, यो बुढाको चस्मा, यो चाहिँ हाम्रो खानेकुरा हो। यहाँ चाहिँ के के छ भने चटपटेको सामान, फलफुल, चाउमिन छ। अब हामी चाहिँ हाम्रो गाडी चाहिँ हो,
हाम्रो गाडी पनि यो फर्स्ट टाइम रिभिल भएर होला युट्युबमा, युट्युब फेसबुक सबैतिर।
चाबी ल्यायो, हालेकै थिएनौँ, आज चाहिँ फर्स्ट टाइम हाम्रो गाडी चाहिँ यहाँनिर भएको छ। अब सामान चाहिँ हामीले यहाँ पछाडि राख्छौँ।
राख
हाम्रो पछाडि चाहिँ यस्तो छ, त्यही भएर हामीले सामान राख्थ्यौँ।
के छ पछाडि?
बियरको बोतल मेरो बुढा टुवाके हो।
होइन होइन, त्यो चाहिँ हामीले बाटोमा भेटाएर टिपेको पैसा हुन्छ त्यसमा चाहिँ। ती महारानी पख म ढोका खोलिदिन्छु पख।
वाउ,
तर यो चाहिँ भ्लगको लागि मात्रै हो है गाइजहरू, रियलमा त्यस्तो होइन। ल मेरो महारानीलाई
thank you. कितोस पाली हो यो चाहिँ मेरो thank you.
ढोका पनि लगाइदिन्छु। ल बस, किट बेल्ट लगाइदिउँ कि?
पर्दैन भयो
कस्तो लाग्यो तिमीलाई मैले ढोका खोलिदिएर?
मजा। यस्तो रेस्पेक्ट जहिले पनि गर्नुपर्छ बुढाले बुढीलाई भन्ने हामीलाई लागेको छ।
त्यही त।
है गाइस, हाम्रो चाहिँ गाडी यो हो। हेर्नु यहाँनिर 27 डिग्री सेल्सियस छ आज, 11:48 भयो।
चस्मा खै मेरो
मेरो बुढा चाहिँ यहाँ अब गाडी कुदाउन रेडी भएर बस्नु भएको।
रेडी। 27 छैन बाबा, यो देखाउँछ।
गाडीभित्रको टेम्परेचर चाहिँ 27 डिग्री हो क्यारे
हो 27 छैन, 24 होला आज।
हो। सो
त गर्मी नै छ।
गर्मी नै छ। सो गाइस, हामी तपाईँहरूलाई त्यहाँ गएर देखाउँछौँ, बाटोमा देखाउँछौँ।
ल अब बाटोमा दाइहरूलाई भेटेर देखाउँछ।
दाइ भाउजूहरू आउनुभयो होइन। हेलो हेलो, आज कहाँ जान आँटे?
आज यार
यारबी अब के गर्ने आज?
आज अब हेरौँ स्विमिङ स्किल अलिकति
हो ठिक छ।
कहाँ के
डेभलप गरौँ भन्ने हिसाबले पनि हो।
हो त ज्वाइँ, हजुरले सिकाउने हो आज?
मलाई त कहाँ आउँछ त, म त यसो तैरिने मात्रै हो।
ठिक छ। हाम्रो दाइ भाउजू आउनुभयो। अब चाहिँ हामी यहाँबाट जान्छौँ हो।
पछाडिकै क्यामेरा गरिदिनु
होइन होइन,
होइन, त्यही हुन्छ त,
ल दाइ के भन्नु, कस्तो लागिरहेछ?
अब फिनल्यान्डको समरमा फर्स्ट समर हो मेरो लागि त, हाम्रो लागि त होइन। त्यो हिसाबले सो मच एक्साइटेड। अनि अब नर्मल्ली हामी नेपालतिर लेकमा यसै इन्टर गर्न पाउँदैनौँ नि त होइन। अब यहाँ त लेकै लेक छ, कहाँ चाहिँ रोक्ने क्या मान्छेले होइन।
कपिराइट लाग्छ नि।
होइन, नर्मली लेक भनेर हामी उहाँ बेगनास ताल पुग्नुपर्छ है, के के छ क्या हुन्छ होइन। अनि कस्तो भने उतातिरको लेकहरूको छेउमा चाहिँ कस्तो भने होटलहरू खोल्दै हुने होइन, अनि लेकहरू पनि फोहोर हुने। यहाँ मैले यसो हेरेँ पनि हेरेँ होइन, लेकहरू एकदमै सफा क्या, पौडी खेल्न मिल्ने टाइपको, गजब छ जे होस्।
एकदम इन्जोय आजलाई।
भाउजूलाई कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम।
एक्साइटेड हुनुहुन्छ भाउजू घाममा हान्नलाई?
घाम हान्न त होइन, जे होस् एकदम खुसी लागिरह।
गाइस फाइनली हामी चाहिँ आइपुगेको छौँ केर्कोरान्ता भन्ने ठाउँमा।
किर्कोरान्ता आइपुग्यौँ। यहाँ हामी अन्त लास्ट इयर पनि आएको, तर यहाँ रमाइलो छ भनेर फेरि ब्याक होइन।
फेरि ब्याक आइपुगेको छौँ।
दाईहरूलाई आज हामीले नयाँ ठाउँमा लिएर आएको छौँ।
हाम्रो चाहिँ यहाँनिर सामान यति धेरै छ कि, यति धेरै छ कि कुरै नगरौँ।
सबैको त्यस्तै हो, ऊ हेर नि त्यहाँ
बोकेर आउनु भएको छ। एउटा मलाई पनि दिनु होला,
म नि बोक्छु।
बोक्छु। हेर्नुहोस् गाइस हाम्रो कति छ फोन,
भाउजूलाई नि एउटा मैले। यहाँको बिच राम्रो छ क्या अरूभन्दा नि, यो स्यान्डवाला बिच छ, ठुलो छ, अनि जस त्यो चाहिँ राम्रो लागेर।
नडुब्नु भाइ।
अनि खेल्ने ठाउँ पनि एकदम गहिरो छैन, नयाँ नयाँ हामी त भर्खर भर्खर सिक्नेहरूलाई यो एकदम राम्रो छ क्या ठाउँ, त्यही भएर हो खास गरी।
ल ल म बनाइदिन्छु।
ल अब चाहिँ हामीले फोटोसुट सुट गऱ्यौँ।
मलाई
अब के गर्ने, अब हामी त डुब्ने त होला नि होइन, कति छ अब सकिँदै सकिँदैन खै थाहा छैन। अब एकचोटि ट्राई चाहिँ गर्छौँ। दाइ के छ, रेडी हुनुहुन्छ?
I am ready.
I'm always ready, every day ready.
I am always ready.
भाउजू
I'm ready.
तिमी?
भाउजू त अब यहाँ टिकटक, म त रेडी रेडी नै छु।
ल ल ल ल ल टिकटक बनाउनु ल, अब डुब्नुपर्छ।
ल ल
I am always ready. Ready Mita cool हो।
के हो?
मोबाइल व्यवस्था गरेर दिन्छ है तातो।
ल अब हाम्रो बुढीहरू चाहिँ जाँदै हुनुहुन्छ ड्रेस चेन्ज गर्न, बुढी र भाउजू। दाइ चाहिँ यहाँ रेडी, दाइ डुब्नलाई रेडी हुनुहुन्छ। दाइ खोलेर जाँदै गर्नु नि तपाईँ, के छ विचार?
है एकदम
दाइ पहिला छिर्नुहुन्छ, त्यहाँबाट दाइको बडी नदेखाउँ, दाइको बडी अलि सिक्स प्याक, अहिले त सिक्स प्याक आइसक्यो।
होइन, त्यो होइन, आएको छैन अहिलेसम्म। फ्यामिली प्याकै छ होइन, फ्यामिली प्याकै छ।
फ्यामिली प्याक चाँडै, तर soon, very soon six pack.
Very soon जानु।
ल जानु,
तर चिसै हुन्छ यार हामीलाई त।
चिसै छ तर एकचोटि डुब्न गाह्रो हो क्या, डुबेपछि त त्यस्तो हुँदैन, एकचोटि चाहिँ सुरुमा चाहिँ गाह्रो हुन्छ।
चिसो यार, चिसो
सकिएन? हे भगवान्, नखेल्ने,
सकिएन खेल्ने खेल्न त होइन।
एकछिन राप्यौँ, एकछिन राप्यौँ। ल दाइ छिर्दिनु छिर्दिनु, अँ अब छिर्दिनु, ए डराएर हुँदैन। 1 2 3 go। यस, अब सकिन्छ, एकचोटि हो क्या पावर आउनलाई। ल ल ल ल ल रेडी रेडी रेडी। यस भिज्यो है मेरो बुढी त। ल
मेरो नि आएको थियो अनि।
ल दाइ चाहिँ अब हाम्रो सनबाथ लिँदै हुनुहुन्छ।
धन्यवाद।
फिनिस कल्चरले दाइलाई भेटिसक्यो, छोइसक्यो। बाल्लोमा लडीबुडी गर्ने बोल बोल। ल यहाँ चाहिँ हाम्रो साथीभाइहरू चाहिँ यहाँ रेस्ट गर्दैछन्।
अघि त
अब हामी खेल्यौँ एकछिन, अब केही खान्छौँ होला है, फलफुल खान्छौँ अब चट्ट, त्यहाँबाट हामी फेरि खेल्छौँ है त गाइजहरू। ल दाइ कस्तो लागिरह त
एकदम तातो लागेको छ अहिले।
भाउजूलाई?
मलाई एकदम इन्जोय।
इन्जोय। तिमीलाई?
Have fun, have fun.
यस, मलाई त
तिमीलाई
यो चाहिँ हाम्रो लाउन
एकदम मजा लाउन।
लाउनुहोस्।
बालुवामा किन बस्दो रहेछन् भन्ने त बल्ल थाहा भयो नि है, यति आनन्द आउँदो रहेछ।
तातो भयो।
अनि खेल्नु मन लाग्छ मलाई
त्यो सक्दैन क्या बाबा, नसिकिकन त खेल्न आउँदैन।
त्यो सिकेर
मेरो बुढालाई चाहिँ ऊ त खेल्न मन लागेको छ अरे गाइज।
त्यो वाला
उयो बोट छ नि, यो बोट बुढाकै टाउकोले चाहिँ हो, यो बोट खेल्न मन लागेको छ अरे मेरो बुढालाई।
सही हो, सही हो। बोट होइन भाउजू,
नेक्स्ट मेबी नेक्स्ट इयर
त्यो त आफै किन्नु पऱ्यो।
चरणको उद्घाटन भए अब यो भनेको चाहिँ हाम्रो हामीले फलफुल खाइसक्यौँ भनेपछि अब यो भनेको नुडल, हेर्नुहोस् गाइस,
अब हामीसँग के के छ आइटमहरू देखाइदियो। यो भनेको हाम्रो नुडल्स छ 2 प्लेट्स।
2 प्लेट्स। अब हाम्रो यो चाहिँ कोला, त्यसपछि हामीसँग छ वाटर।
त्यसपछि हामीसँग छ अहिलेलाई कोल्ड ड्रिङ्क्स, कोका कोला, अनि त्यसपछि छ वाटर। अनि यसपछिको चरणमा पनि हाम्रो अरू खानेकुराहरू आउँछ। यो चाहिँ सेकेन्ड लटको खानेकुरा हो होइन त दाइ? कतिको एक्साइटेड हुनुहुन्छ त?
फर्स्ट टाइम है, एकदम
एकदम एक्साइटेड।
फर्स्ट टाइम नुडल खान आँटेको, एकदम एक्साइटेड छु।
बिचमा आएर नुडल्स
यहाँ आएर चाहिँ फिनल्यान्डको यो एआरबीमा आएर चाहिँ फर्स्ट टाइम।
अनि it's quite interesting, exciting. बुढी तिमीलाई कस्तो लागिरहेछ त?
Yeah, check it out. It's quite good, feeling good.
Quite good, feeling good, yeah. Okay guys, see you है त। अब चाउमिन खाएको के देखाउनु त?
अब यो खाएर चाहिँ अब हामी यसरी चेस गरौँ न
ल एक एक बाइट हानेको देखाइदिउँ नि त। ल ल
ल ल ल, लिम लिम लिम। कति थोरै हो भाउजू, त्यहीँ चाउमिनै हरायो। आएन नि।
घुमाउनु न
ल है, डन है गाइस।
एकछिन। ए ल भइरहेछ।
ल है ल है ल है ल है ल है ल है ल है।
गाइस, हाम्रो चाहिँ यो आरबीको नुडल्स।
च्यास म चाहिँ होइन, ल ठिकै छ तर।
गुड,
कस्तो मिठो भएको।
कस्तो छ त?
नो सस
No sauce, sorry, we are extremely sorry, we are extremely sorry for that.
अझ अझ
मिठो भयो। मेरो बुढीको हात त काटेर घरमै राख्ने जस्तो छ।
काटेर चाहिँ भन किन राख्ने? यो बुढीको कमाल होइन भन्ने कुरा यहाँ सबैलाई थाहा छ, त्यही भएर दाइहरू के बोल्नु भएन।
ल चिकन हाल्न पाएको भए त दामी।
यो त
ल है गाइस, हामीले यो खायौँ। अब फलफुल सिद्धिएर यो सिद्धिएर
ल अब हामी
रेस्टुरेन्ट स्ट्यान्डर्ड भयो
शेष।
ल हाम्रो चाहिँ अब स्विमिङको कार्यक्रम चाहिँ आजलाई समाप्त।
समाप्त।
किन भन्नुपर्दाखेरि चाहिँ किन दाइ
किन भन्दाखेरि अब चल्यो
यति चाँडै चाहिँ हाम्रो चाहिँ सूर्य देवता रिसाउनु भएछ, बादलहरू आए होइन, त्यस कारणले अब आजलाई इतिश्री गरियो, आजलाई विश्राम।
आजलाई विश्राम।
ल अब यहाँ मान्छेहरू खासै छैनन् खेल्ने, अहिले बुढाबुढीहरू मात्रै खेलिरहन्। अनि म्याडमहरू जानुभयो लुगा फेर्न, दाइ पनि लुगा चेन्ज गर्दै हुनुहुन्छ। अनि म चाहिँ लुगा सुगा फेरिसकेँ। म चाहिँ सुपर फास्ट भयो मान्छे होइन। ल अब चट्ट लाएर जानुपर्छ यहाँबाट। अब यसो घुम्ने यताउता कस्तो छ हेर्ने ठाउँहरू।
ल अब यहाँ नानी र ज्वाइँ साहबले चाहिँ फुटबल खेल्दै होइसिन्छ है। कसले जित्सिन्छ अब हामी हेरौँ है त, को ट्यालेन्ट होइसिन्छ अब यहाँ देखिन्छ है आज। वाउ, बाबुले जितिसक्यो है अहिलेसम्म चाहिँ। अहिले पनि सेकेन्ड टाइम पनि नाइस नाइस, थर्ड टाइम पनि बाबुले जितिस्यो, नानी चाहिँ लुजर। अब हेरौँ है त नानीको पावर। Wow nice. ल त अब कसले जित्छ हेर्छ है। अहिले चाहिँ नाइस गेम भइरह, हेरौँ है त कसले जित्छ। यो हो नि त तरिका।
जिन्दगीमा धेरै खालको सङ्घर्षहरू देखियो, तर आज सङ्घर्षको के रे दाइ एउटा पूर्ण विराममा आएर चाहिँ ल यस्तो टिकटक बनाउनलाई यति दुःख, यति सङ्घर्ष टिकटक बनाउनको लागि भइरहेको छ।
उता उता पनि
यहाँ टिकटक स्टारहरू रेडी छन्, उहाँ सङ्घर्ष गर्ने मान्छेहरू रेडी छन्।
त्यो चाहिँ डोरी है हाम्रो।
ल यहाँ चाहिँ लोटस पनि रहेछ है, के होला भिज्ला नि फेरि
गाइस लोटस
लोटसको पत्ता। ल मोबाइल चाहिँ फाइनली अड्डिएको छ टिकटकको लागि। टिकटक
टावर हाम्रो रेडी भएको तलदेखि।
तलदेखि रेडी छ। टिकटकको प्रो स्टार चाहिँ उहाँ हुनुहुन्छ, मेगा स्टार। ल मोबाइल चाहिँ अड्डिसकेको छ,
तर ऊ चाहिँ देखिएन
के देखिएन?
लेक चाहिँ।
ल ठिकै छ, केही हुँदैन नदेखियो भने। ल अब हाम्रो टिकटक सुट सुरु हुन्छ है त। टिकटकको भिडियो सुटको समाप्तिपछि हामी फेरि पुरानै स्थल, हामी चाहिँ उहाँ छौँ खास गरी, अनि यही टिकटक खिच्नको लागि आएको हो। अब हामी जान्छौँ, गएर चटपटे सटपटे खान्छौँ, अनि त्यहाँबाट एकछिन घुम्छौँ कि स्विमिङ पनि गर्ने, घाम फेरि लाग्यो, नगर्ने?
हामी चाहिँ भ्लग यहीँनिर इन्डिङ गर्छौँ, नगर्नु। अब हामी भ्लग चाहिँ यहीँनिर इन्डिङ गर्छौँ, किनकि गर्दैनौँ।
गर्दैनौँ गर्दैनौँ। अब हाम्रो के हुँदैछ यहाँ, final episode, final food hunting चाहिँ अब हाम्रो चटपटे हुने कुरा छ।
Final episode is चटपटे।
अनि यसको मेन सेफ चाहिँ उहाँ आलु चाहिँ तास्ने उहाँको परियोजना, अनि भाउजू सेकेन्ड सेफ, मेरो बुढी त हेल्पर होला,
अब नानीले चटपटे बनाइदिन्छ, हामी चाहिँ खाने,
म चाहिँ हेल्पर।
म त
म त डिसवासर लास्टमा होइन।
हामी चाहिँ खाने।
दाइ डिसवासर, म चाहिँ कस्टमर। अब कोही बोल न त अलि, भिडियो खोलेपछि चाहिँ
ल गाइस, अब चाहिँ हामी दाइ बोल्नुहुन्छ नि, दाइ राम्ररी बोल्नु नि।
म यस्तो नि त, अब पढाउने हो भने पो अलि मिलाएर बोल्न
मिलाएर बोल्नु त
भिडियोमा के त्यो 50 थरी बोलेर
सकिन्थ्यो होइन। अब 50 थरी होइन, 2 थरी बोले नि ठिक हुन्छ, 50 थरी
ठिक छ।
समग्रमा आजको दिन
बोल्नै पर्दैन।
समग्रमा
कस्तो भयो त?
सिधै खाइन अझै।
छैन, अनि कहाँ 7% भइसक्यो अनि
ए
यो लेकको उता पारिपट्टि भइरहेको चाहिँ ठ्याक्क सबै उहरू क्लियर आउने रहेछ कि है।
अब त सिद्ध्याउने हो।
यतापट्टि एन्टिलाइट पर्ने भयो।
एन्टिलाइट पर्ने भयो।
टाढा आइयो, रमाइलो भयो। Thank you so much सब।
ल ज्वाइँ साहबलाई चाहिँ किन thank you, नानीलाई thank you, very very thank you नानी, एउटा मास्टरपिस।
अनि यहाँ ल्याइदिएकोमा नानी अनि सबैजनालाई।
ल त्यहाँ चटपटे चाहिँ फर्स्ट क्लास बनाऊ ल, यत्रो तारिफ गरेपछि।
सबैले thank you भनेर मेरो दिमाग
ल हाम्रो भ्लग चाहिँ अब सायद आज यहीँ अन्त्य हुन्छ होला, किनभने
हाम्रो चाहिँ यहाँनिर
हाम्रो आइफोनलाई चाहिँ एकछिन आराम चाहियो अरे, सुत्छु भन्दै हुनुहुन्छ, सुत्न दिउँ एकछिन।
त्यही भएर गाइस
त्यही भएर अब आजलाई भ्लग हाम्रो यहीँ अन्त्य गर्दै
चम्ची खोइ चम्ची।
हामी बाई भन्छौँ।
बाई भन्छौँ। ल बाई, ल दाइ बाई।
बाई।
ल मैले भन्नु पर्दैन,
बाई।
पर्छ पर्छ।
अर्को ल्याऊ।
म पनि, म त सदस्य नै हुन्छ। ल bye, see you.
Bye, see you in next vlog.
Like that. ल।
Bye.